सर्वदुःख नियन्त्रित्वं भुक्तिमुक्ति प्रदायिनी विश्वेश्वरी जगद्धात्री मातृदेवी नमस्तुते। हजुर नमस्कार। आउनुहोस्, आज मातातीर्थ औँसीको बारेमा, मातातीर्थ पर्वको बारेमा संक्षिप्त जानकारी लिएर हामी आएका छौँ। काठमाडौँबाट दक्षिण पश्चिमको स्थानमा मातातीर्थ धाम रहेको छ। आजको समयमा त्यहाँ विभिन्न प्रकारका मन्दिरहरू बनिसकेका छन्, तर प्राचीन समयमा किंवदन्ती अनुसार एक समयमा राम सीता लक्ष्मण वनवास जाँदाखेरि राम सीता उहाँहरूलाई चाहिँ प्यास लागेर तिर्खा लागेर व्याकुल आकुल व्याकुल भएको अवस्थामा पानी नपाउँदाखेरि भगवान रामले चाहिँ माता गङ्गालाई आह्वान गरेर सम्पूर्ण नगरवासी र माता सीता लक्ष्मण सहित पानीको आनन्द सम्पूर्णलाई दिलाएको हुनाले, माताको आह्वान गरेको हुनाले पनि मातातीर्थ नाम रहन गएको भन्ने इतिहासहरू रहेका छन्। त्यसै गरी प्राचीन समयमा गोठालाहरू गाई चराउने क्रममा त्यो ठाउँमा जाँदा पानी खान भनेर गइरहेको बेलामा चाहिँ त्यहाँ आफ्ना मृत आमा, मृतात्मा जो चाहिँ बितिसक्नु भएको थियो आमा गोठालाकी, ती गोठालाकी आमा नै त्यो पानीको छेउमा बसेर गोठालासँग केही आश गरिरहेको, खानेकुरा दिन्छन् भनेर पर्खिरहेको जस्तो गोठालाहरूले चाहिँ अनुभव गरे देखे। र त्यस पछाडि मातालाई अब घर नै लिएर जाने, यस्तो दुःखमा बस्न नदिने भनेर गोठालाहरूले चाहिँ मातासँग आमासँग अनुरोध गरिराख्दा माताले अब यसरी जान त मिल्दैन छोरा, तर जहिले पनि जुनसुकै पनि वैशाख कृष्ण औँसीका दिन आएर यहाँ तिमीले यदि आमा सम्झेर कुनै पनि दानका वस्तुहरू, खानेकुराहरू, लुगा कपडाहरू दियौ भने त मैले नै पाउनेछु। र तिमीले मात्र होइन, जुनसुकै पनि व्यक्तिले जसले चाहिँ आमाको उद्देश्य गरेर ल्याएर यहाँ दान धर्म आदि गर्छन् ती स्वतः उहाँ उनका आमाहरूले नै पाउनुहुनेछ। र सम्पूर्ण मातृ भारबाट, आमाको एउटा भार हुन्छ दुधको भार, त्यो दुधको भारबाट, मातृभारबाट मुक्त हुन सक्नेछन् सन्तानहरू भनेर चाहिँ आशीर्वाद दिनुभयो। सोही क्रममा आजका समयसम्म पनि विभिन्न माता नहुने, आमा नहुने व्यक्तिहरूले त्यहाँ आएर विभिन्न प्रकारका दानहरू गर्ने, माता तीर्थमा श्राद्ध गर्ने, तर्पण गर्ने, पिण्डदानहरू गर्ने, सिद्धान्न दानहरू गर्ने, लुगा कपडा सकेको आफूले दानहरू गर्ने अथवा कुनै कोषमा लगेर कुनै अनाथालयमा, विद्यालयमा लगेर दानहरू गर्ने परम्परा चलनहरू रहेका छन्। र यसो गर्नाले मातृ सुख प्राप्त हुनुका साथै माताको जुन भार, दुधको भारहरूबाट मुक्त हुन सकिन्छ भन्ने शास्त्रीय मान्यताहरू रहेका छन्। तर आजको बेलामा यस्तो अवस्था आइसकेको छ, मातालाई चाहिँ वृद्धाश्रममा आफू सुख चैन ऐस आरामको जिन्दगी बाँच्नका लागि बुढा भएका आमा बुवालाई लगेर वृद्धाश्रममा छोड्ने क्रमहरू एकदमै बढिरहेका छन्। मातालाई ध्यान दिने समय सन्तानमा कम हुँदै गइरहेको छ। र हामीले एकदमै विचार गर्ने योग्य कुराहरू के छन् भने मातातीर्थ औँसीमा मात्र नभएर प्रत्येक दिन आमालाई सम्मान गरौँ, प्रत्येक दिन आमालाई सोधौँ, हालचाल सोधौँ, खबर सोधौँ र भोजन खानुभयो कि खानु भएन, पानी पिउनु भयो कि पिउनु भएन, स्वास्थ्य सम्बन्धी के छ उहाँको स्थिति भन्ने कुराहरू बुझौँ। त्यसो गरेर मात्र हामीले माता तीर्थको फलहरू प्राप्त गर्न सक्छौँ। सदा सर्वदा नै आमासँग सम्बन्धमा रहेर, नजिक रहेर, टाढा भए पनि, भौतिक रूपमा दूर टाढा भए पनि मानसिक रूपमा, मनस्थितिको रूपमा चाहिँ हामी नजिक हौँ आमा बुवासँग र उहाँहरूलाई चाहिँ कुरो गरिराखौँ, सम्झिराखौँ, बोलिराखौँ, जसरी सकिन्छ, जुन हिसाबले सकिन्छ उहाँहरूलाई सत्कार गरौँ, स्वागत गरौँ, उहाँहरूलाई प्रसन्न राख्ने प्रयास गरौँ। यसो गर्नाले चाहिँ यो औँसीको दिन गरेको दानहरू पनि फलिफाप हुनेछन्। तर अन्य दिनहरू चाहिँ हामीले उहाँहरूलाई वास्तै गरेनौँ र औँसीका दिन, मातातीर्थ औँसीका दिन चाहिँ गएर ठुला ठुला दान गऱ्यौँ भने पनि ती दानहरू सायद नै उहाँहरूले प्रसन्नतापूर्वक हासिल गर्न सक्नुहुन्छ होला। यसो भन्दै यहाँहरू सम्पूर्णलाई मातातीर्थ औँसीको फेरि पनि शुभकामना। संसारभरि रहनुभएका सम्पूर्ण आमाहरूमा सादर ढोग र नमस्कार।